ॐ श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। युधिष्ठिर उवाच, नवस्यस्य श्रीपक्षे किं नामैकादशी भवेत्, को देवः को विधिस्तस्याः किं पुण्यं च वदस्व नः। भाद्र महिनाको शुक्ल पक्षको एकादशी महात्म्य श्रवण गराउँदैछु। यहाँहरू सम्पूर्ण भक्त महानुभावहरूलाई युट्युब च्यानलमा स्वागत गर्दछु। युधिष्ठिरजी महाराजले प्रश्न गर्नुभयो, भाद्र महिनाको शुक्ल पक्षको एकादशीको नाम के हो र कुन देवताको पूजा गरिन्छ र कस्तो प्रकारको पुण्य मिल्दछ यो एकादशीको व्रत गर्नाले, यी सम्पूर्ण कुराहरू बताइबक्स्योस्। वदस्वनः। श्री कृष्ण भगवान भन्नुहुन्छ, कथयामि महापुण्यां स्वर्गमोक्षप्रदायिनीं वामनैकादशीं राजन् सर्वपापहरां पराम्। सबै पापलाई हरण गर्ने भएको त्यस्तो महापुण्यदायी स्वर्ग मोक्ष प्रदान गर्नेवाला वामन एकादशी सबै प्रकारको पापलाई विनाश गर्नेवाला छ। र यो एकादशीको नाम हो वामन एकादशी। यिनै एकादशीलाई जयन्ती पनि नाम भनिएको छ, जयन्ती एकादशी पनि भनिन्छ यिनै एकादशीलाई। यिनै एकादशीको, जयन्ती एकादशीको अर्थात् वामन एकादशीको श्रवण गर्नाले मात्रै पनि कथा श्रवण गर्नाले सम्पूर्ण पापहरू नाश भएर जान्छ। वाजपेयी यज्ञ गरेको फल प्राप्त हुन्छ। योभन्दा उत्तम अरू कुनै व्रत छैन। यही कुरा बताउनुहुन्छ भगवान श्रीकृष्ण युधिष्ठिरजी महाराजलाई। पापीहरूको पापलाई शमन गर्नेवाला यो जयन्ती व्रत सबैभन्दा उत्तम रहेको छ र यो व्रतभन्दा उत्तम व्रत अरू कुनै पनि छैन। मोक्ष प्रदायिनी, मोक्ष प्रदान गर्नेवाली छ यिनी एकादशी। यस्तो जयन्ती एकादशीको महिमा बताउनुहुन्छ। यसै कारणले गर्दा हे राजन, जसले गति मुक्ति चाहन्छन् उनीहरूले अवश्य पनि यो व्रत गर्नुपर्दछ। भगवान भन्नुहुन्छ, वैष्णवैर्मम भक्तैस्तु मनुजैर्मत्परायणैः। जो मैमा चित्त लगाइरहने मेरा परम भक्त वैष्णव मनुष्यहरूले भाद्र शुक्ल पक्षमा वामन एकादशीको व्रत गर्दछन् भनेदेखि तिनीहरूले तिनै लोकको पूजा गरेको फल पाउँदछन् र उनीहरूले तिनै लोकको पूजा गरेको ठहर्दछन् भनेर यस्ता प्रकारले बताइएको छ। पूजितम नात्र सन्देह, उनीहरू हरि भगवानको सन्निधिलाई प्राप्त गर्दछन्, मुक्ति प्राप्त गर्दछन्। जसरी वामन भगवानको पूजा गर्दछन्, कमलद्वारा, कमल पुष्पद्वारा भगवान कमल नयन त्यस्ता वामन भगवानको पूजा गर्दछन् भनेदेखि उनीहरूले जयन्ती एकादशीको दिनमा नवस्यस्य पक्षे भाद्र महिनाको शुक्ल पक्षमा जयन्ती एकादशीको दिनमा यसरी वामन भगवानको जसले पूजा गर्दछन् भनेदेखि तिनै लोकको पूजा गरेको पुण्य प्राप्त हुन्छ। अर्थात् तिनै लोकका देवताहरू ब्रह्मा विष्णु महेश्वर तिनै देवताको पूजा गरेको पुण्य प्राप्त हुन्छ। त्रिदेवको पूजा गरेको ठहर्दछन् उनीहरूले। यसै कारणले गर्दाखेरि हरिवासर अवश्य गर्नुपर्दछ, अर्थात् एकादशी व्रत अवश्य गर्नु भनेर भगवान कृष्ण भन्नुहुन्छ। र यस्तो एकादशीको व्रत गरिसकेपछि अब गर्नुपर्ने कुनै कर्तव्य बाँकी रहन्न। तिनै लोकमा सबैभन्दा उत्तम व्रत भनेको एकादशी व्रत हो। र यसै समयमा यिनै एकादशीमा भगवान पनि अङ्ग परिवर्तन गर्नुहुन्छ भगवानले। अस्याम प्रसुप्तो भगवान इत्यङ्ग परिवर्तनम, यसैमा सुत्नु भएको भगवान अर्थात् चतुर्मासामा भगवान शेषको शय्यामा सुत्नु भएको छ। हरिशयनी एकादशीदेखि भगवान शयन गर्नुभएको भगवान विष्णु नारायण यति बेला चाहिँ अङ्ग परिवर्तन गर्नुहुन्छ, अर्थात् कोल्टे फेर्नुहुन्छ। त्यस कारणले गर्दा सबै मनुष्यहरूले यिनी एकादशीलाई परिवर्तिनी एकादशी पनि भन्दछन्। भगवानले परिवर्तन गर्ने भएको हुनाले, अङ्ग परिवर्तन गर्ने भएको हुनाले, जसरी सुतिरहेको व्यक्तिलाई पट्याएर राखेपछि अर्को तर्फ फर्कन्छ, त्यस्तै प्रकारले भगवानले पनि कोल्टे फेर्ने काम गर्नुहुन्छ, अङ्ग परिवर्तन गरिबक्सिनुहुन्छ। त्यस भएर परिवर्तिनी एकादशी। अब युधिष्ठिरजी महाराज भन्नुहुन्छ, मलाई एउटा ठुलो शङ्का लागेको छ, हे जनार्दन हजुरले बताइबक्सिनुहोस्। संशयोस्ति महान मह्यं श्रूयतां तं जनार्दन। मलाई ठुलो शङ्का रहेको छ, अब त्यो सुनिबक्सियोस्, कसरी हजुर सुतिबक्सनुहुन्छ र कसरी हजुरले अङ्ग परिवर्तन गर्नुहुन्छ, किन यस्तो कर्म गर्नुहुन्छ, किन हजुरले फेरि बलि राजालाई बाँध्नुभयो, बलि नाम गरेको असुरलाई दानवलाई हजुरले किन बाँधिबक्स्यो? र पृथ्वीका देवताहरू अर्थात् ब्राह्मणहरू, सन्तुष्ट भएका ब्राह्मणहरूले त्यस पछाडि के गर्दा भए, ती सम्पूर्ण कुराहरू बताइबक्स्योस्। र व्रतको विधि कस्तो रहेको छ, चातुर्मास्यम उपासता, चतुर्मासा उपासना गर्ने भक्तहरूको लागि व्रतको विधि के रहेको छ, यो पनि बताउनुहोस्। हजुर शयन गरिसकेपछि हे जगन्नाथ, त्वयि सुप्ते जगन्नाथ किम कुर्वन्ति जनाः प्रभो। हजुरले शयन गरिसकेपछि मनुष्यहरूले के गर्दछन् र कस्तो प्रकारले कर्म गर्दछन्, यो पनि विस्तारपूर्वक सुनाइबक्सोस्, मलाई यो शङ्का लागिरहेको छ। श्रीकृष्ण उवाच, श्रीकृष्ण भगवान भन्नुहुन्छ, श्रूयतां राजशार्दूल, हे राजामा श्रेष्ठ भएका हे युधिष्ठिरजी महाराज सुन्नुहोस्, पापलाई हरण गर्ने भएको त्यस्तो कथा सुनाउँदछु। बलिर्वै दानव पूर्वं आसीत् त्रेतायुगे नृपः। एउटा प्रसङ्ग बताउनुहुन्छ भगवान श्रीकृष्णले भन्नुहुन्छ, त्रेतायुगमा प्राचीन समयमा एकजना बलि नाम गरेका राजा थिए। ती बलि नाम गरेका राजा भए, उनले मेरो सुन्दर पूजा गर्दा भए, मलाई नित्य पूजा गर्दथे, मेरा भक्त थिए। भगवान श्रीकृष्ण भन्नुहुन्छ, ममै तल्लीन भएका, ममा परायण भएका त्यस्ता बलि राजा र विभिन्न प्रकारको जप यज्ञ गरेर वेदका विभिन्न सूक्तहरूद्वारा मेरो नित्य पूजा गर्ने गर्दथे र ब्राह्मणहरूको पनि उनले पूजा गर्दथे र नित्य यज्ञ कर्महरू गराउने गर्दथे। यज्ञ कर्महरू गर्नलाई अत्यन्त इच्छा गर्ने भएका। तर सबै कुरा राम्रो थियो, तर एउटै कुरा उनीसँग नराम्रो थियो, के हो त भन्दा त्यो भनेको इन्द्रसँग उनले विरोध गर्दथे र इन्द्रसँग विरोध गरेर अन्तिममा देवलोकलाई उनले जिते, देवलोकलाई आफ्नै बनाए र मैले दिएको, इन्द्रलाई दिएको जुन देवलोक हो त्यो देवलोक पनि उनले जितेर आफ्नै बनाउँदा भए। ती बलि राजा, बलि नाम गरेको राजाले त्यस पछाडि विलोक्य, अब बलि राजा बनिसकेपछि त देवताहरू सबै दुखी भन्दा भए, सबै देवताहरू एकमुख भएर सबैले सरसल्लाह गरे, उनीहरूले मन्त्रणा गरे, सबै मिलेर चाहिँ अब भगवानको समीपमा जानुपर्दछ, भगवान श्रीमन्नारायणको समीपमा जान्छौँ र प्रार्थना गर्दछौँ भनेर देव ऋषिहरूको साथमा इन्द्रजी महाराज जानुहुन्छ, भगवानको स्तुति बिन्ती गर्नुहुन्छ। पृथ्वीमा शिर राखेर यसरी साष्टाङ्ग दण्डवत गरेर इन्द्रजी महाराजले विभिन्न सूक्तहरूद्वारा, वेदका मन्त्रहरूद्वारा भगवानको आराधना गर्नुहुन्छ। भगवान कृष्ण भन्नुहुन्छ, यस्ता प्रकारले मेरो चाहिँ उनीहरूले स्तुति गर्दा भए र देवगुरु बृहस्पतिको साथमा देवताहरू सबै मिलेर यस्ता प्रकारले जब पूजित भए, म सबै देवताहरूद्वारा पूजित भए, त्यति बेला अब उनीहरूको प्रार्थनालाई सुनेर कश्यप र अदितिबाट वामन रूपमा अवतार लिएर आए। भगवानले भन्नुहुन्छ, यसरी वामन रूप अवतार ग्रहण गरे र अति उग्र रूप धारण गरेर ब्रह्माण्ड, सम्पूर्ण ब्रह्माण्ड नै आफ्नो स्वरूप बनाएर पृथ्वी तीन पाउ भूमि दान माग्ने बहानाले बलिराजा कहाँ गएर बलिराजासँग गएर तीन पाउ भूमि मागे अनि त्यो बालक रूप लिएर तिनै लोकलाई जितेर सारा विश्व ब्रह्माण्ड नै आफ्नो रूपमा लिएर यस्ता प्रकारले चाहिँ मैले नापिदिएँ। उग्र रूपलाई धारण गरे भन्नुहुन्छ। र बालक रूपले जो वामन हुनुहुन्छ, त्यो वामन रूप लिनेवाला बालकले सबै त्यो बलिराजालाई चाहिँ जितिदिए भन्नुहुन्छ बालक रूप धारण गरेर।
तर राजाले सत्य धारण गरेर बस्नुभएको छ, सत्यतामा रहनुभयो। र युधिष्ठिरजी महाराज भन्नुहुन्छ, हजुरले वामन रूप धारण गरेर यसरी बलि नाम गरेका असुरलाई चाहिँ जित्नुभयो, यो कसरी चाहिँ हजुरले जित्नुभयो? आफ्नो भक्तलाई मलाई विस्तारपूर्वक सुनाइबक्सोस्, हजुरले संक्षेपमा सुनाइबक्सो प्रभु भनेपछि अब त्यसपछि श्रीकृष्ण भगवान हुनुहुन्छ। श्रीकृष्ण भगवानले भन्नुभयो कि म बालकी बाल रूप धारण गरेर 52 अम्मलको भनौँ त्यस्तो वामन रूपबाट वामन बनेर जब प्रार्थना गर्न पुगेँ, बलि राजासँग गएर 3 पाउ भूमि मागेँ, मलाई 3 पाउ भूमि दिनुहोस् भने। पदत्रयमितं भूमिं देहि मे भुवनत्रयं, तिनै लोक मैले 3 पाउले नापेको त्यस्तो तिनै लोक दिनुहोस् भनेर यस्ता प्रकारले प्रार्थना गरेपछि बलि राजाले हुन्छ भनेर चाहिँ दिन तयार भए। अनि अर्थात् मलाई 3 पाउ भूमि दिनुभयो भने तिनै लोक दान गरेको ठहर्छ, त्यस कारणले गर्दा मलाई 3 पाउ भूमि दिनुहोस्, यसमा कुनै हजुरले विचार विमर्श गर्नु पर्दैन भनेपछि झट्ट राजाले यसरी सङ्कल्प गर्दा भए, सङ्कल्प मात्रै गर्दै थिए। अब त्यति बेला चाहिँ अब मैले नाप्न लागेँ। भगवान्ले भन्नुहुन्छ सङ्कल्प मात्रद्वारा म बढेँ, सङ्कल्प मात्र बवृद्धि, शरीर बढ्न लाग्यो, त्रिविक्रम रूप भयो। त्यो वामन रूपबाट तिनै लोकलाई नाप्नेवाला त्यस्तो त्रिविक्रम रूपलाई धारण गरेँ र पृथ्वी लोकमा मैले पाउ राखेँ, भुवर लोकमा त दुई घुँडाहरू भए, स्वर लोकमा कटी भयो, महर लोकमा मेरो पेट भयो, जनलोक त हृदय भयो, तपोलोक चाहिँ कण्ठ भयो, त्यस्तै प्रकारले सत्यलोक मुख भयो र उत्तमाङ्ग त्योभन्दा माथिल्लो शिर भाग चाहिँ त्योभन्दा माथिल्लो लोक भयो, सत्यलोक भन्दा माथि। र चन्द्र सूर्य ग्रहहरू जति पनि भगणहरू भनेको चन्द्रमाहरू, यी सम्पूर्ण ताराहरू सम्पूर्ण योगका साथमा इन्द्र आदि गरेका देवताहरू पनि, नाग आदि गरेका सम्पूर्ण शेषहरू, शेष नाग आदिहरू सम्पूर्णले स्तुति गर्दा भए। इन्द्र आदि देवताहरूले पनि वेदबाट उत्पन्न भएका वेदका सूक्तहरूद्वारा विभिन्न प्रकारले मेरो आराधना गर्दा भए। त्यति बेला स्तुति बिन्ती गर्दा भए। त्यति बेला मैले बलिराजालाई हातमा पक्रेर भने, बलिराजालाई भने एकै पाउले सारा पृथ्वीलाई मैले नापिदिएँ, दोस्रो पाउले स्वर्गलोकलाई पनि नापिदिएँ, अब तेस्रो पाउ राख्ने ठाउँ छैन, तेस्रो पाउ कहाँ राखौँ मैले, अब स्थान दिनुहोस् तपाईँले, 3 पाउ भूमि दिन्छु त भन्नुभयो, खै दिएको भनेर यस्ता प्रकारले भनेपछि अनि उनले पनि बलिराजाले पनि आफ्नो मस्तक दिँदा भए, मेरो मस्तकमा राखिदिनुहोस् आफ्नो तेस्रो पाउ भनेर यस्ता प्रकारले आफूलाई नै जब समर्पित गर्दा भए अब भगवान्ले पनि बलिराजाको शिरमा यस्ता प्रकारले चरण राखिदिनु भयो र दबाएर सिधै तल धकेलिदिनु भयो। कहाँ पठाइदिनु भयो त भन्दाखेरि त्यति बेला रसातलमा पुर्याइदिनु भयो, आफ्नो चरणले धकेलेर बस रसातलमा पुर्याइदिनु भयो। जो मेरो पूजा गर्नेवाला दानव थिए ती बलिराजा उनलाई मैले यस्तो प्रकारले रसातलमा पुर्याइदिएँ। अनि विनम्रताले अत्यन्त नम्र भएका त्यस्ता बलिराजासँग म प्रसन्न भएँ। प्रसन्न भएर प्रसन्नोस्मि जनार्दन जनार्दन बले बसामी। अब भगवान जनार्दनले भन्नुहुन्छ कि हे बलिराजा, जनार्दन भगवान भन्नुहुन्छ कि हे बलिराजा, अब तिम्रो सन्निधिमा सधैँ बस्नेछु, तिम्रो भक्तिद्वारा म प्रसन्न भएँ, अब तिमीलाई मैले छोड्ने छैन, तिम्रो दरबारमा वरिपरि जहाँ फर्के पनि मलाई देख्नेछौ, तिम्रो यस्ता प्रकारले प्रहरी बनेर म बस्दछु, तिम्रो द्वारपाल बनेर बस्नेछु र जता फर्केर जहाँ जुन ढोकाबाट तिमी निस्के पनि मलाई देख्नेछौ। यस्तो प्रकारले मैले भने। यति भनिसकेपछि विरोचन पुत्र बलिराजालाई जो महाभाग्यशाली थिए उनलाई यस्तो प्रकारले भनिसकेपछि भदौ महिनाको शुक्ल पक्षको परिवर्तिनी एकादशीको दिनमा मेरो एउटा मूर्ति अर्थात् एउटा स्वरूप चाहिँ बलिराजासँग अवस्थित भएर बलिराजाको शिरमा चरण राखेर यस्तो प्रकारले रहन्छु भगवान्ले भन्नुहुन्छ। र अर्को रूप के छ त भन्दा दोस्रो रूप शेषको शय्यामा रहन्छ, शेषको शय्यामा शयन गर्दछु क्षीरसागरमा, यही कुरा बताउनुभयो। र क्षीरसागरमा शयन गर्दछु, जबसम्म कार्तिक आउँदैन तबसम्म यसरी शेषशाही बनेर बस्दछु।
त्यति बेला पुण्य कर्महरू जति गर्दछन् मनुष्यहरूले, त्यो पुण्य कर्महरू गरेको उत्तमोत्तम बन्न जान्छ, उत्तम भन्दा पनि महा उत्तम बन्न जान्छ। यही कारणले गर्दा हे राजन, यो परिवर्तनी एकादशीको व्रत अवश्य गर्नुपर्दछ। एकादशी महापुण्य पवित्रा पापहारिणी। एकादशी महापुण्यदायिनी छिन्। एकादशी तिथि अत्यन्त पुण्य प्रदान गर्नेवाली छिन् र पवित्र पनि छिन् र सम्पूर्ण पापलाई हरण गर्नेवाली छिन्। हे युधिष्ठिर, त्यस भएको हुनाले यसै समयमा भगवान शयन गर्नुभएको परमात्माले हरिशयनी एकादशीमा शयन गर्नुभएको परमात्माले अङ्ग परिवर्तन गर्नुहुन्छ, कोल्टे फेर्नुहुन्छ। एतस्यां पूजये देवं, यसमा भगवानलाई पूजा गर्नुपर्दछ। तिनै लोकका पितामहको पनि पूजा गर्न सकिन्छ त्यसै समयमा। र दधि दान गर्नु अरे, दही दान गर्नु, सुवर्ण र चाँदीको साथमा सुवर्ण दान गर्नु, चाँदी दान गर्नु र दधि दान गर्नु। यसरी यो वामन एकादशीमा र रात्रिमा जागरण बस्नु, जसले यस्ता प्रकारले भगवानको नाम सङ्कीर्तन गर्दछन्, जागरण गर्दछन् भने अनि त्यस्तो मनुष्य मुक्त बन्दछ। मुक्तो भवति मानव। यस्ता प्रकारले जसले परिवर्तनी एकादशीको व्रत गर्दछन् भनेदेखि, विधिपूर्वक व्रत गरेर उपवास बस्दछन् भनेदेखि र भगवानको आराधना गर्दछन्, भगवानको स्तुति गर्दछन् भनेदेखि सबै प्रकारको पापहरू नाश हुन्छ र यस लोकका सम्पूर्ण प्रकारका भोगहरू पनि प्राप्त हुन्छ र मनुष्य लोकका सम्पूर्ण सुख भोगहरू प्राप्त भएर अन्तिममा मोक्ष गति पनि प्राप्त हुन्छ, मुक्ति दिनेवाला छ भनेर यस्तो एकादशीको महिमा बताउनुभयो भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई। सदैव लोकं सम्प्राप्य भ्राजते चन्द्रमा यथा, जसले एकादशीको व्रत गर्दछन् परिवर्तनी एकादशी भनेदेखि देवलोकलाई प्राप्त गरेर चन्द्रमा जस्तै एकदम प्रकाशमान भएर बस्दछन्। तावत् स भ्राजते तत्र यावत् चन्द्र दिवाकरौ। कहिलेसम्म बस्छन् त भन्दा जबसम्म सूर्य र चन्द्रमा रहन्छन्, सूर्य चन्द्रमा सधैँ रहनुहुन्छ। त्यस्तै प्रकारले सूर्य चन्द्रमा रहेसम्म भगवानको धाममा देवलोकमा एकदम चन्द्रमा जस्तै प्रकाशित भएर बस्दछन्। र जसले यो एकादशीको महात्म्य, वामन एकादशीको महात्म्यलाई जुन मनुष्यले सुन्दछन् भनेदेखि त्यो पापलाई हरण गर्नेवाला, अत्यन्त उत्तम वाजपेय यज्ञ गरेको फल प्राप्त हुनेवाला यो कथा रहेको छ। र अन्तिममा भनिएको छ 1000 अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ जसले यो महात्म्यलाई श्रवण गर्दछन् भनी यस्तो महिमाहरू सुनाउनुहुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री वासुदेव भगवान की जय।